पारिबाट एउटा नि उठाएको छैन। जब मेन गेट चाहिँ पारी हो त, यो त टुँडिखेलको साइड, यसमा त मान्छे हिँड्ने भिड पनि हुँदैन नि त दाइ यो बाटोमा त। व्यापार गरेर त आफ्नै टोयलेट अगाडि बसेर खाए पनि, तर यिनीहरूले यस्तो गर्नु पाउँछ त अरूको सामान उठाएर दाइ?
पारिबाट चाहिँ उठाएको छैन?
छैन, हेर्नुहोस् न तपाईँले नै लाइफ त यार, पैसा दिनेहरूको कसैको पनि सामान उठाउँदैन त यार, कहिले पनि। नदिनेहरूको सामान उठाएर बसिरहेको छ त, यो त होइन नि त यार। यो नगरपालिकाहरू
गरिब मान्छेले के
होइन।
नगरपालिका सिट गइरहेछ। अस्ति म रोएर त्यत्रो गर्दा नदिएको थाहा छ मेरो।
होइन, कस्टमर नलिएर आयो त्यस्तो भने।
खान पाएन क्या? 50 रुपियाँ, 50 रुपियाँ घुस खान पाएन? 50 रुपियाँ घुस खान पाएन? 50 रुपियाँले घुस खान पाएन एकजना व्यापारी हो? हामी कमाउने मान्छेलाई किन त्यस्तो गरेको? ए, त्यो औँला छोरा दसैँमा छैन है फेरि।
त्यो ल्याएन भने त आम्मा कसम हानिदिन्छु भने।
यो सब सामानको पैसा हो।
आम्मा कसम ल्याएन भने हानिदिन्छु भनेर।
आम्मा सब सामानको पैसा दिनुपर्छ।
नगरपालिका होइन, यिनीहरू चोर पालिका है। हामी जस्तो व्यापारीको सामान खानु नपाउने यिनीहरू जस्तो।
नगरपालिका होइन, यिनीहरू चोर पालिका है। हामी जस्तो व्यापारीको सामान खानु नपाउने यिनीहरू जस्तो।
होइन, तपाईँले दाइ सबैको सामान उठाउनु पऱ्यो दाइ, होइन? एकजनाको मात्र उठाउने, अरूको नउठाउने हुन्छ दाइ?
छोडिदिनु नि त, यतालाई छोडिदिनु।
होइन, सबैको सामान उठाउनु पऱ्यो। उठाएपछि किनकि एकजनाको मात्र उठाउने, अरूको चाहिँ नउठाउने चाहिँ हेपेको होइन र? घुस खानु पायो भने चाहिँ कसैको पनि सामान नउठाउने रे, लिएर गएको सामान पनि घुमाएर उता पार ल्याएर थोपिदिन्छ। हामी त लाख मान्छे अगाडि उपाइदिन्छ दाइ। सामान त लिएर जानु पाउँछ, कहाँ जानुहुन्छ हामी गाडी? होइन भाइ, यो सबैको उठाउनु पऱ्यो। पैसा खानु पायो भने चाहिँ कसैको सामान नछुने, अनि खानु पाएन भने चाहिँ उठाएर हुन्छ? हो? किन घुस किन खान्छ त यार? लाइभ देखाइदिन्छु दाइ, यिनीहरूको लाइभ। बोलाउनु तपाईँ दाइ, हाम्रो सामान फिर्ता नहुन्छ।
अडियो सुनाइदिउँ तपाईँहरूको।
दाइ, होइन, कसैको सामान दाइ होइन उठाउनु पाउँछ दाइ, पैसा घुस खानु पायो भने सामान उठाउँदैन दाइ। हेर्नु दाइ, सिधै हो लाइभ।
पैसा लिनु त लाज लाग्छ
पैसा घुस खान्छ दाइ, पैसा दियो भने उठाउँदैन सामान। हेर्नु कसैको नि हामीले दिएन भनेर दाइ उठाउनु पाउँछ दाइ?
मेरो मात्रै सामान लगेछ यहाँ।
चोरेर खाएन नि दाइ, मिहिनेत गरेर खायो भने त यार हामी पनि दुई चार पैसा हुन्छ भनेर यार। सबै सामान बाङबुङ गरिदिएको छु दाइ, यत्रो लगानी कसले तिर्छ नि दाइ हाम्रो? जे मन लाग्यो त्यही गर्नु पाउँछ, बरु पुलिसलाई बोलाउनु, अगाडि कुरा गराउनु। होइन, कारबाही चाहिँ पैसा खानु पायो भने चाहिँ कारबाही हो क्या तपाईँहरूको?
हामीले पनि पक्राउ गर्दाखेरि त अप्ठ्यारो पर्छ नि त।
पैसा घुस खानु पायो भने चाहिँ कारबाही नै होइन भने चाहिँ कारबाही होइन अरे। पहिला घुस दिनुपर्छ, सामान फिर्ता लिएर आउँछु, पारि ल्याएर राख्छु त यार यो फिल्ममा यार। सबैजना एउटै हो नि त दाइ, पाएन भने जे भने घुस खाने हो क्या दाइ? सामानको त ओ हेर्नु दाइ, ओ दाइ,
उठाएको छैन नि फेरि।
उसले मुख छाडेर बोलेको छैन है दाइ, सुन्ने मान्छे अरू पनि छ है दाइ, लाइभ भिडियो गर्ने मान्छेहरू पनि छ है दाइ। मुख छाडेर कुरा गरेको छैन है दाइ तपाईँसँग दाइ। हाम्रो के को बेइज्जती दाइ? कतिजनालाई निकाल्दो रहेछ हेरौँ न। दाइ पुलिस बोलाउनु दाइ, कुरा गर्नु दाइ, सबैको सामान।
माथि साबुन निकाल्नु न, अब के हेर्नुहोस् र।
होइन दाइ,
सामान त्यसरी गाडीबाट निकाल्नु मिल्दैन। तपाईँहरूको मान्छेहरू चाहिँ निकाल्नुहोस् है, हामी अरू पनि कारबाही गर्छौँ, अरू पनि निकाल्छौँ।
गर्नु दाइ, तपाईँ कारवाही के गर्नु? तपाईँहरूले गरे भएन क्या दाइ, कोही दियो भने चाहिँ नउठाउने सामान, दिएन भने चाहिँ उठाउने दाइ। दाइ बोलाउन सरहरूलाई, हामी पनि बोल्छौँ दाइ यार।
गाडी अगाडि बढाएर देखाउन हेरौँ।
म बढ्नै दिनँ नि दाइ अगाडि त हाम्रो गाडी कसम मलाई होइन दाइ, छोड्नु दाइ, सामान घरमा हाम्रो किन हुँदैन। ए दाइ
हेर्नु, हामीले व्यापारीमाथि हातसात गरेको छ है।
दाइ कताहरू भाइ भिडियो खिचिरहनु है,
मान्छे
किन भने भएन दाइ,
भरि गाडी तिम्रो लुटेरहरूले
तपाईँले यस्तो गर्नु पाउनुहुन्न क्या दाइ, पैसा घुस खाने दाइ, सामान ल्याएर पारिराख्ने हामीलाई थाहा छैन दाइ। तपाईँहरूको चरित्र त तपाईँहरूले घुस खाँदैन भन्नु त सालाहरू 10-20 रुपियाँ बिक्छ सालाहरू, पैसा भएन भनेर आउँछ साला। यिनीहरूलाई पैसा दिनुपर्ने, के को पैसा तिर्नु पर्ने हामीले यिनीहरूलाई? नगरपालिका आफ्नो ड्युटी पुरा गरोस् न, पैसा खाँदै दाइ घुस खानेहरूको हेर्नु त पारीबाट एउटा नि उठाएको छैन। जब मेन गेट चाहिँ पारी हो त, यो त टुर्खेको साइड, यसमा त मान्छे हिँड्ने भिड पनि हुँदैन नि त दाइ यो बाटोमा त। व्यापार गरेर त आफ्नो टोयलेट अगाडि बसेर खाए पनि, तर यिनीहरूले यस्तो गर्नु पाउँछ त अरूको सामान उठाएर दाइ?
पारीबाट चाहिँ उठाएको छैन।
छैन, हेर्नुहोस् न दाइ, तपाईँले नै लाइफ त यार, पैसा दिनेहरूको कसैको पनि सामान उठाउँदैन त यार, कहिले पनि नदिनेहरूको सामान उठाएर बसिरहेको छ त, यो त होइन नि त यार। यो नगरपालिकाहरू होइन।
नगरपालिका सिट गइरहेछ। अस्ति म रोएर त्यत्रो गर्दा
होइन, कसम